राम्रो लाग्यो, दामी छ।
के राम्रो लाग्यो? दामी। बबाल बबाल
पदम एकदम राम्रो।
सिनै राम्रो के खास कहानी राम्रो,
राम्रो लाग्यो, एकदम राम्रो, दामी छ, दामी, बबाल।
सबै पार्टहरू
यहाँले
एकदम राम्रो लाग्यो, एकदम राम्रो।
ए अच्छा,
सबै खतरा, सबै राम्रो छ,
सबै
दामी छ, कहानी राम्रो,
राम्रो लाग्यो।
फिल्म चाहिँ मलाई दामी लाग्यो होइन।
यसले चाहिँ समाजलाई पनि कसरी राम्रो दिशातर्फ लिएर जाने भनेर एउटा प्रेरणाको स्रोत बन्न सक्छ यो फिल्म।
लभ स्टोरी, फिलिङ्स छ,
ए बबाल, सबले हेऱ्यो।
राम्रो कमेडी थियो, रोमान्स थियो, फाइट।
होस्टेल छिर्ने बित्तिकै दादागिरी।
मलाई त तेरो साथी सत्य लास्टै मन पर्यो यार, मिलाइदेन।
सत्य प्रकाश गौतम।
मुभी कस्तो लाग्यो होस्टेल 3? के दामी लाग्यो भनिदिनु त, के बबाल लाग्यो भनिदिनु त। लभ स्टोरी,
त्यसमा के भन्छ फन्नी पनि छ होइन, अनि त्यो इमोसनल पनि छ, एकदम
फिलिङ्स छ, कस्तो लाग्यो मुभी?
बबाल, सबले हेऱ्यो।
बबाल छ।
के बबाल रहेछ?
एकदम राम्रो
हो। कति राम्रो मुभी कस्तो लाग्यो सर?
एकदम बेस्ट। यति राम्रो छ, सिनै राम्रो, के खास कहानी राम्रो, कहानी राम्रो, सिनै राम्रो, लभै सब
के राम्रो? के राम्रो? लभै लभ छ क्या, रोमान्स सबै हो। यहाँलाई कस्तो लाग्यो? होस्टेल 3 कस्तो लाग्यो?
राम्रो।
के राम्रो?
राम्रो कमेडी थियो, रोमान्स थियो, फाइट थियो।
एक्टिङ कसको मन पर्यो?
कुल बोय।
कुल बोय। यहाँलाई कस्तो लाग्यो मुभी?
पदम।
पदम। यहाँलाई कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
हो। के राम्रो लाग्यो भनिदिनु त?
फिल्म एकदम राम्रो छ।
यहाँलाई कस्तो लाग्यो?
बवाल छ, बवाल।
हो, के बवाल छ?
दामी छ, दामी।
के दामी छ?
दामी छ।
यहाँलाई कस्तो लाग्यो मुभी?
बवाल।
मुभी कस्तो लाग्यो यहाँलाई?
एकदम धेरै राम्रो।
के राम्रो?
सबै पार्टहरू।
यहाँलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी?
बवाल।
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 यहाँलाई कस्तो लाग्यो मुभी होस्टेल 3? मुभी कस्तो लाग्यो सर होस्टेल 3? यहाँलाई कस्तो लाग्यो होस्टेल 3 कस्तो छ?
दामी दामी।
10मा कति दिन चाहनुहुन्छ रेट? यहाँलाई कस्तो लाग्यो मुभी होस्टेल 3? यहाँलाई कस्तो लाग्यो होस्टेल 3? के बवाल? सबै। एक्टिङ कसको मन पर्यो? 10मा कति रेट? 10मा। मुभी कस्तो लाग्यो? यहाँलाई कस्तो लाग्यो मुभी?
बवाल बवाल।
मुभी कस्तो लाग्यो सर यहाँलाई?
ए बवाल।
मुभी कस्तो छ?
नम्बर 1।
के बवाल रहेछ? के बवाल?
मलाई बवाल।
यहाँलाई कस्तो लाग्यो?
ठिकै छ।
मुभी कस्तो लाग्यो म्याम यहाँलाई?
राम्रो लाग्यो, दामी छ।
के राम्रो लाग्यो? दामी। यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
10मा कति दिनुहुन्छ रेट? 10मा। हजुर। यहाँले ल, यहाँलाई कस्तो लाग्यो मुभी? के दामी, के दामी अलिकति भनिदिनु हो। एक्टिङ कसको मन पर्यो?
एक्टिङ कुल बोयको।
कुल बोय। यहाँलाई कस्तो लाग्यो सर?
एकदम फिल्म बबाल रमाइलो छ, फेरि हेर्नु जस्तो।
यहाँलाई कस्तो लाग्यो सर मुभी? के स्पेसल भनिदिनु त?
धेरै राम्रो छ, धेरै राम्रो।
के राम्रो लाग्यो? थोरै न्यारेट गरिदिनु।
स्टुडेन्ट लाइफ बेटर।
हजुर, एक्टिङ कसको मन पर्यो?
सबै एक्टर।
सबैको। यहाँलाई कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो।
हो, के राम्रो लाग्यो?
सबै।
हो। यहाँलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
मुभी कस्तो लाग्यो?
एकदम बवाल।
आँसु नै आयो मेरो त, आँसु नै आयो।
किन आयो भन्नु त?
एकदम इमोसनल।
यहाँलाई कस्तो लाग्यो सर मुभी?
ए अच्छा, एकदम खतरा।
मुभी कस्तो लाग्यो सर? हो, के खतरा लाग्यो भन्नु?
सबै खतरा।
सबै। यहाँलाई कस्तो लाग्यो मुभी?
एकदम दामी।
हो, यहाँलाई कस्तो लाग्यो म्याम होस्टेल 3?
एकदम।
के राम्रो रहेछ? के राम्रो रहेछ?
सबै राम्रो छ।
एक्टिङ कसको मन पर्यो?
सबै राम्रो।
10मा कति दिनुहुन्छ रेट?
10मा 10।
हो, यहाँलाई कस्तो लाग्यो सर?
दामी छ।
के दामी रहेछ? थोरै न्यारेट गरिदिनु।
सबै राम्रो छ, कहानी राम्रो, बब्बाल, सबैको राम्रो।
एक्टिङ कसको राम्रो? यहाँलाई कस्तो लाग्यो मुभी?
एकदम।
10मा कति दिनुहुन्छ रेट?
10।
एकदम राम्रो लाग्यो। सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ गणेश तिमल्सिना। हामी चाहिँ हेटौँडा क्याम्पसबाट आएका हौँ। हाम्रो चैत 5 गते चुनाव पनि छ, त्यसकै सन्दर्भमा हामी अनेरा सुईबाट।
फिल्म चाहिँ मलाई दामी लाग्यो होइन। अब विषयवस्तुमा रहेरै फिल्म देखियो। नेपाली फिल्मको के हुन्छ भन्दाखेरि चाहिँ विषयवस्तु एउटा हुन्थ्यो, बिचमा चाहिँ अन्त अन्त्य पुगिरहेको हुन्थ्यो नि त। तर यसमा चाहिँ टिकटकर्सहरू मिलेरै भए पनि जे होस् राम्रोसँग काम गरेको देखियो, फिल्म राम्रो लाग्यो मलाई चाहिँ।
यसमा राम्रो पक्ष चाहिँ के लाग्यो भने जे होस् कला संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ।
फिल्मको नामै होस्टेल 3 भएको कारणले गर्दा होस्टेलमा केही व्यतिथिहरू हुन्छन्, ग्रुपमा बस्नुपर्छ, उहाँहरू चाहिँ केही कोही कुनै समूह चाहिँ अराजक हुन्छ, त्यस्तो समूहमा चाहिँ कसरी जोगिएर बस्ने भन्ने पनि एउटा यसले सन्देश दिएको छ। यसले चाहिँ समाजलाई पनि कसरी राम्रो दिशातर्फ लिएर जाने भनेर एउटा राम्रो सबैको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ यो फिल्म।
अब विद्यार्थी राजनीति गर्दै गर्दा, राजनीतिमा लाग्दै गर्दा चाहिँ यहाँ चुनावी माहौलमा पनि आइपुग्नु भएको छ, विशेष के कुराले चाहिँ यहाँलाई तान्यो त हलसम्म?
हजुर हो। यहाँ चाहिँ हामी आफै पनि चैत 5 गते इलेक्सनमा उठेका छौँ। अनेरा सोबीको सचिवमा म उठेको छु, हाम्रो प्यानलै उठेका छौँ अनेरा सोबीबाट र हाम्रो गठबन्धन छ नेवी सङ्घसँग।
हजुर,
यो होस्टेल 3 चाहिँ एक हिसाबले यसमा चाहिँ अलिकति पोलिटिक्स गर्ने नेताको पनि केही भूमिका त्यहाँ देखेँ मैले अघि नै।
जो दर्शकले चाहिँ मुभी हेरिसक्नु भएको छैन उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो फिल्म हेर्न चाहिँ सबैजनालाई हलसम्म आएर हेरिदिनु होला आफ्नो समय निकालेर। फिल्म एकदम राम्रो छ, उत्तेजक छैन, छाडापन छैन, समाजलाई भड्किलो खालको छैन। यसले चाहिँ एउटा समाजलाई राम्रो सन्देश दिने खालको फिल्म छ। सबैले आफ्नो समय मिलाएर हेरिदिनु होला।
अनि एक्टिङ वाइज भन्नुपर्दा कसको अभिनय धेरै मन पर्यो यहाँलाई?
मलाई चाहिँ माग्ने बुढाको राम्रो लाग्यो एकदम।
हजुर
उहाँले चाहिँ अब उहाँ चाहिँ बकाया गाउँपालिकाको, अब मेरो जन्मथलो पनि बागमती गाउँपालिका, म त्यही बाटो जाने कारणले गर्दा उहाँले चाहिँ एकदम कमेडीमा पनि एकदम समाजलाई राम्रो सन्देश दिने खालको बनाउनु भएको छ।
हजुर।
एकदम खुसी लाग्यो मलाई उहाँको।
अनि रेटिङ दिनुपर्दा 10मा कति दिनुहुन्छ?
म 8 दिन्छु।
हस्, धन्यवाद।
ए हस् हस्।